सो डाक्टर साहब, यो कुरा गर्दै गर्दा तपाईँले यो जुन अल्सरको भन्नुभयो, यो अल्सर चाहिँ यदि अलिकति बढ्दै गयो भने, ठुलो हुँदै गयो भने धेरैजना मान्छेहरूले चाहिँ त्यो अल्सरलाई निको पार्नको लागि पान पसलमा गएर चुना लिएर आएर उसमा रगडिदिनुहुन्छ।
हजुर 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 ओके।
यो कतिको ठिक होला डाक्टर साहब?
होइन, चुना त्यसरी युज गर्नुहुन्न। त्यसमा भएको केमिकलले झन् अब केमिकल इरिटेसन गराउँछ, केमिकल बर्नहरू गराउँछ कि त्यसले गर्दा नर्मल पार्टमा पनि त्यो चुना लगाइएछ भने फेरि त्यो रातो भएर देखिन्छ, अर्को अल्सर भयो कि जस्तो फिल हुन्छ। त्यस्तो रेमेडीतिर हामी जानु हुँदैन।
सो कुनै पनि त्यस्ता अल्सर चरचरायो भने अथवा दुख्यो भने, कुनै दुखाइ छ भने यसले कुनै सङ्केत दिइरहन्छ?
हजुर हजुर हजुर। दुखाइ भनेको अब नर्मल्ली के हुन्छ भने चाहिँ बिनाइन केसहरूमा चाहिँ त्यस्तो चाहिँ दुखाइ भनेर हुँदैन। यदि अब एग्रेसिभ छ, जुन रेड फ्ल्याग दिएको छ अल्सर हो, मैले अघि भने चाहिँ अन्डरलाइन त्यो अल्सरको तलपट्टिको भागमा जुन उनीहरूले रक्तनलीहरू समात्छन् अथवा अब त्यहाँ नसाहरूको कुनै पार्ट समात्छन् भने त्यसले चाहिँ त्यहाँ चाहिँ पेन सिम्टम दिन सक्छ भने त्यो चाहिँ रेड फ्ल्याग वार्निङ साइन चाहिँ हो।
भनेपछि यसले चाहिँ मेरो यहाँ यसकै भित्रतिर अल्सर भएको छ भनेपछि यता नजिकैको कुनै पनि नसा पनि मलाई दुख्न थाल्यो भने चाहिँ तब चाहिँ मलाई
हजुर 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 हजुर। अब झमझमाउन थाल्यो, दुख्न लाग्यो अथवा ब्लिडिङहरू पनि हुन थाल्यो भने त्यसपछि अब हामीलाई चाहिँ अलिकति अब फेरि लामो हिस्ट्री पनि छ है। 3 हप्ता यो पेसेन्ट त कहिले 6 महिनापछि आउनुहुन्छ, कहिले 1 वर्षपछि आउँछ, डाक्टर साहब यो भइरहेको थियो पहिला पहिला अलिअलि झमझमाएको थियो, अहिले चाहिँ बेसरी दुख्न थाल्यो अथवा अब यहाँको अल्सर पनि बढ्दै गयो, हामीलाई हेर्दा पनि डर लागिरहेछ भन्दै आउनुहुन्छ भने त्यो चाहिँ वार्निङ साइन छ।
सो त्यो नभइकन यदि त्यो अल्सर मात्र छ, त्यही मात्रै पोल्छ भने चाहिँ त्यसमा त्यस्तो चिन्ता लिनु परेन।
अब एकदमै त्यसको छेउ किनाराहरू हामीलाई प्रष्ट यकिन हुन सकेन होइन, त्यसपछि तलपट्टिको त्यो हामीले पाल्पेट भन्छ, छाम्दाखेरि चाहिँ एकदमै गाँठो जस्तो भएन, त्यस्तो खाले छैन, अथवा गाँठो हुँदै गयो भने त्यो फेरि डेन्जर साइन भयो, फिक्सै भएर बस्यो कि कुनै कुरामा। हामीले चाहिँ अब नर्मली माथि त अब डेलिकेट स्ट्रक्चर छ, मुभेबल छ, फ्रिली मुभेबल छ भन्ने भयो, तर त्यो चाहिँ एकदमै एट्याच भएर बस्यो, गाँठो भएर बस्यो होइन, त्यस्तो अवस्थामा र त्यो एडजेसेन्ट त्यो एरियामा चाहिँ केही न केही चेन्ज आयो। मैले अघि भने जस्तै अब नेक्रोसिस हुँदै गयो होइन, त्यहाँको चाहिँ सबै ड्यामेज हुन थाल्यो त्यहाँको तन्तुहरू, त्यसपछि एग्रेसिभ ब्लिडिङहरू दिन थाल्यो होइन, अथवा पेनको सिम्टमहरू देखाउन थाल्यो, अथवा यतापट्टिका गिल्टीहरू लिम्फ नोड्सहरू इन्लार्जमेन्ट हुन थाल्यो, अथवा यिनी पनि फिक्स हुन थाल्यो भनेपछि अनि त्यसपछि बिस्तारै पेसेन्टको होइन आवाजहरू अब मुखको क्यान्सरको हकमा आवाजहरू चेन्ज हुन थाल्यो होइन, खाना उसलाई एकदम गाह्रो हुन थाल्यो भनेपछि अब चाहिँ यिनी चाहिँ रेड फ्ल्याग हो, डेन्जर साइन हो।
त्यसपछि चाहिँ बुझ्नु पर्यो डेन्जर साइन हो।
त्यो चाहिँ बुझ्नु पऱ्यो। अब हाम्रो चाहिँ डेन्जर साइन हो। त्यो पनि एउटा मेलिग्नेन्सी एउटा अब चाहिँ तपाईँको अलिकति बिनाइन टाइपको हुन्छ होइन, एउटा मेलिग्नेन्ट हुन्छ, एउटा एग्रेसिभली अब फैलिने भयो, ऱ्यापिडली ग्रोथ हुने भयो, त्यो त डेन्जरै भयो। एउटा बिनाइन ग्रोथ त्यही लिमिट गरेर बसिएको छ लङ टर्मसम्म, त्यति चाहिँ खतरा चाहिँ त्यो हुँदैन, तर अब त्यसलाई उपचार चाहिँ गर्नु, किन त्यो पनि कन्भर्जन त हुन सक्ने भयो नि त, धेरै लङ स्ट्यान्डसम्म राख्यो।
यस्तो खण्डमा पनि डाक्टर साहब अब कसैले घरेलु उपचार गरिराख्नु भएको थियो, हजुरले भने चाहिँ अघिदेखि फिटकिरी प्रयोग गरेर अथवा तातो पानी र नुन मात्र कुला कुला गरेर त्यसको दुखाइलाई अथवा कम गरिराख्नु भएको थियो भने कति समय समय एक व्यक्तिले रोक्ने कुनै चिकित्सकलाई भेट्नुभन्दा अघि?
हजुर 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 ओके ओके ओके। अब टाइम लिमिट त भन्दैन मैले हजुरलाई, नजिक एसेसिबल डेन्टल क्लिनिकहरू छ भने मैले Nepal medical council registered dental सर्जनलाई गएर भेट्नु भन्ने हो, तर टाइम लिमिट छ भने मोरलेस त्यही 4-5 डेज म्याक्सिमम् होइन, 2 विक्समा त हामी चाहिँ जानै पर्छ, त्यसो 2 to 3 weeks पछि त होइन। त्यो भएको हुनाले धेरै रिस्क नउठाउँ भन्छु, तर अल्सरै आयो भने आत्तिएर सबै कारणै क्यान्सर चाहिँ यो भ्रम चाहिँ प्लिज यो चाहिँ पब्लिकले बुझिदिनु पऱ्यो, अल्सर हुँदैमा क्यान्सर भयो भन्ने चाहिँ होइन
होइन, ओके।
है, त्यो चाहिँ उहाँहरूले बुझिदिनुपर्छ, किनभने घरमा एउटा एन्जाइटी हुन्छ, सबैजना त्रसित हुन्छ होइन। अब त्यही बायोप्सी रिपोर्ट हामी लिन आउँदा पनि धेरैजनाले अब क्यान्सर सस्पेक्ट हो कि भनेर अब बायोप्सीको स्याम्पल दिँदा दिनदेखि चाहिँ उहाँहरूलाई तनाव हुन्छ, फोनका फोन गर्नुहुन्छ होइन, तर एक किसिमको एन्जाइटी चाहिँ हुन्छ बिरामीलाई, किन सस्पेक्टेड मास हो नि त, त्यही भएर।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।